भयो विश्वासको आवाज। हजुर, यो हो कार्यक्रम विश्वासको आवाज, एउटा सम्पूर्ण इसाई कार्यक्रम विश्वासको आवाज।
दिनुभएको लागि अनि यसरी तपाईँहरूको माझमा वचन बाँड्ने हामीलाई पनि अवसर दिनुभएको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हामीलाई विश्वास गर्नुभएको लागि, हामीलाई भरोसा गर्नुभएको लागि, किनकि यी दिनहरूमा धेरै झुटो शिक्षाहरू पनि उत्पन्न भएको हामीलाई थाहा छ र हतपत्त कसैलाई विश्वास गर्नु भन्ने कुरा चाहिँ अब अहिले हामी संसारमा कमै देख्छौँ। तर तपाईँहरूले हामीलाई विश्वास गर्नुभयो, भरोसा गर्नुभयो र तपाईँहरूको आफ्नो मण्डली हाम्रो निम्ति खोलिदिनु भयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो छोटो समय भएको हुनाले गर्दा मलाई लाग्छ एकदमै महत्त्वपूर्ण कुरा हो जुन मैले भन्न गइरहेको छु, किनकि यो छोटो समयमा महत्त्वपूर्ण कुरा राखी छोडी जान चाहन्छु। त्यसैले म यो विषय चाहिँ मलाई लाग्यो कि अति नै महत्त्वपूर्ण छ, विशेष गरी मण्डलीको लागि। आज हामीले देख्छौँ मण्डली बढ्दै गएको छ, हामी नेपालीहरू पनि विश्वासमा बढ्दै गएका छौँ, धेरै धेरैजना विश्वासमा आएका छन्, येशूलाई विश्वास गरिरहेका छन्। तर साथसाथै एउटा यस्तो प्रकारको रोगले पनि मण्डलीलाई छोएको छ, मण्डलीलाई त्यो रोगले असर पारेको छ। सायद हामी कमैले त्यो रोगलाई ध्यान दिएका छौँ। त्यसैले जुन प्रकारले हामी प्रभावशाली हुनुपर्ने हो त्यसरी प्रभावशाली भएका छैनौँ। र आज त्यो के हो त्यो रोग र कति मात्रामा शैतानले धोकाद्वारा त्यो रोग हाम्रो माझमा पसाइरहेको छ र हामीलाई बढ्न दिएको छैन, हामीलाई फस्टाउन दिएको छैन, हामीलाई परमेश्वरमा जस प्रकारले बढ्नुपर्ने हो। आज बिहान पास्टरज्यूले भन्नुभएको जस्तै जुन प्रकारको अधिकारहरू आज परमेश्वरले हामीलाई दिनुभएको छ त्यो अधिकारमा आज शैतानले हामीलाई उक्लिन दिएको छैन भन्ने कुरा चाहिँ हामी देख्नेछौँ। आज शैतानले त्यही क्षेत्रमा नै, किनकि शैतान मानिस जस्तै छैन, शैतानले आफ्नो दाउ त्यही ठाउँमा मात्रै त्यसले फ्याँक्छ अथवा त्यसले दाउ भनौँ न त्यसको एकदमै सबभन्दा शक्तिशाली प्रहार त्यही ठाउँमा त्यसले गर्छ जुन ठाउँमा त्यसले प्रहार गर्दा एकैचोटिमा धेरै फल त्यसले पाउँछ, एकैचोटिमा जहाँ त्यसले भनौँ सफलता पाउँछ धेरै, त्यही ठाउँमा नै त्यसले आफ्नो दाउ हान्छ। र मलाई लाग्छ यो क्षेत्र आज हामी विश्वासीहरूले नदेखेको हुनाले गर्दा, मण्डलीले नदेखेको हुनाले शैतानले धोकाद्वारा त्यो ठाउँमा त्यसले आफ्नो दाउ हानिरहेको छ र हामीले देखिरहेका छैनौँ। र त्यो चाहिँ के हो भन्ने कुरा हामी हेर्नेछौँ। आउनुहोस् प्रार्थना गरौँ पहिला। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यतिखेर साँच्चै तपाईँले हामीलाई यस ठाउँमा यसरी भेला गर्नुभएको छ। तपाईँले आफ्नो महत्त्वपूर्ण कुराहरू हामीलाई देखाउन चाहिरहनु भएको छ। तपाईँ चाहनुहुन्छ हामी एकदमै फल्दै फुल्दै वृद्धि हुँदै गएको, किनकि तपाईँको पहिलो आशिष नै मानिस जातिको लागि त्यही नै थियो प्रभु। र आज त्यही नै आशिषलाई शैतानले सुरुदेखि नै आक्रमण गरेको छ प्रभु। हामीलाई क्रिस्चियन त हुन दिन्छ शैतानले, येशूलाई पनि विश्वास गर्न दिन्छ, तर त्यसले हामीलाई जुन सुरुको तपाईँको आशिष छ कि फल्दै फुल्दै वृद्धि हुँदै सबै कुरालाई आफ्नो वशमा पार्दै जाऊ भन्नुभएको कुरा चाहिँ शैतानले गर्न दिएको छैन र दिँदैन। तर आज तपाईँले हामीलाई यस ठाउँमा भेला पारेर तपाईँको त्यो सत्यता, तपाईँको त्यो विचार र इच्छा चाहिँ हामीमा प्रकट गरिरहनु भएको छ। शैतानको त्यो धूर्त चाल आज प्रकट गरिरहनु भएको छ र हामी सबैजना स्पष्ट हुनेछौँ त्यो कुरामा। साँच्चै पनि यो क्षेत्र हामीले देखेका थिएनौँ, कसरी शैतानले हामीलाई धोकामा राखेको रहेछ, त्यसै कारण हामी आज आशिषमय भएका रहेनछौँ भन्ने कुरा हामी देख्नेछौँ यो छोटो समयमा पनि भनी म विश्वास गर्दछु। प्रभु तपाईँ हाम्रो माझमा हुनुभएको लागि धन्यवाद। पवित्र आत्मा तपाईँ हाम्रो माझमा हुनुभएको लागि धन्यवाद दिन्छौँ, किनकि तपाईँ शिक्षक हुनुहुन्छ। हामी भन्छौँ आउनुहोस् र हामीलाई सिकाउनुहोस्, पिताको असल इच्छा के हो हामीलाई देखाउनुहोस्, किनकि त्यो बाहेक, उहाँको असल इच्छा बाहेक अरू कुनै पनि कुरा हामी जान्न चाहँदैनौँ। धन्यवाद पवित्र आत्मा, हामीलाई सिकाउनुको निम्ति तपाईँ तयार हुनुभएको लागि। हामी पनि सुन्न र बुझ्न र सिक्न तयार छौँ। सबै कुरा तपाईँको हातमा राख्छौँ ख्रिस्ट येशूको नाउँमा, आमेन। त्यो चाहिँ सर्वप्रथम चाहिँ म तपाईँलाई बुझाउन चाहन्छु कि परमेश्वरले हामीलाई सम्बन्धको निम्ति बनाउनु भएको हो, रिलेसनसिप। परमेश्वरले हामीलाई जब मानिसलाई सृष्टि गर्नुभयो, सर्वप्रथम त उहाँ आफैसँग सम्बन्ध राख्नुको निम्ति, सङ्गति गर्नुको निम्ति मानिसलाई बनाउनु भएको, यो कुरा हामी नबिर्सौँ। अरू कुनै कुराको लागि होइन, धर्म कर्म रीतिथिति गर्नलाई, कुनै एउटा क्रिस्चियन बनेर चाहिँ सुसमाचार सुनाउनुको निम्ति पनि होइन, किनकि सुसमाचार त सुनाउनु पर्ने आवश्यकता नै थिएन त्यतिखेर। अब सुसमाचार त तब आयो जब पाप आयो, पापपछि पाप मोचन भयो अथवा हाम्रो उद्धार भयो, त्यसपछि चाहिँ हामीलाई एउटा काम उहाँले जिम्मा लगाएर जानुभएको छ, त्यो चाहिँ सुसमाचार सुनाउन। तर सुरुको स्थितिमा हामी जाउँ, जब मानिसलाई परमेश्वरले सृष्टि गर्नुभयो, के कुराको निम्ति सृष्टि गर्नुभयो? उहाँसँगको सङ्गतिको निम्ति सृष्टि गर्नुभयो। र जब उहाँले हामीलाई उद्धार गर्नुभयो, तब फेरि हामीलाई कुन ठाउँमा फिर्ता लिएर जानुभयो त? फेरि त्यही सङ्गतिमा फिर्ता लिएर जानुभएको छ। हामीले जुन गुमाएको थियौँ सङ्गति परमेश्वरसँगको, एकदमै सिधै सङ्गति जुन थियो, सम्बन्ध जुन थियो, त्यो हामीले गुमाएको थियौँ पापको कारणले गर्दा। तर जब हाम्रो उद्धार भयो, उद्धारको अर्थ नै फेरि परमेश्वरसँग बराबरको स्थानमा, जुन स्थानबाट हामी खसेका थियौँ, बराबरको स्थानमा हामी आइपुग्यौँ र फेरि पनि हामी आम्ना सामना एकदमै हाँकाहाँकी सङ्गति गर्न सक्ने भयौँ। त्यसकारण धार्मिकता, E.W. Kenyon एकजना व्यक्ति हुनुहुन्छ, उहाँ महान प्रचारक, उहाँले भन्नुभएको छ धार्मिकता के हो भनेर उहाँले यति राम्रो बयान गर्नुभएको छ। धार्मिकताहरू के होइन, धर्म कर्म रीति थिति होइन। धार्मिकता चाहिँ परमेश्वरको अगाडि, राम्रोसँग सुन्नुहोस् है, धार्मिकता भनेको चाहिँ परमेश्वरको अगाडि निम्न महसुस नगरिकन, नडराइकन, भनौँ खिन्न महसुस नगरिकन, दण्ड महसुस नगरिकन, जीवनमा कहिले पनि पाप नभए जस्तै परमेश्वरको अगाडि, परमेश्वरको सामने खडा हुन सक्ने योग्यतालाई भनिन्छ धार्मिकता। र बाइबलमा भनेको छ प्रभु येशू ख्रिस्टमा हामीले त्यो धार्मिकता पाएका छौँ। बाइबलमा कोरिन्थीको पुस्तकमा भनिएको छ कि ख्रिस्ट येशूमा आज हामी परमेश्वरको धार्मिकता भएका छौँ। आमेन। र त्यो धार्मिकता चाहिँ हाम्रो कर्मले पाएका होइनौँ, ख्रिस्ट येशूले सिद्ध्याइसक्नु भएको कामको कारणले पाएको हौँ त्यो धार्मिकता। अथवा येशूले सिद्ध्याइसक्नु भएको कामले जुन धार्मिकता पायो र त्यो धार्मिकता के रहेछ त? परमेश्वरको अगाडि निम्न महसुस नगरिकन, नडराइकन, खिन्न महसुस नगरिकन, जीवनमा कहिल्यै पाप नभए जस्तै हाँक्काहाँकी आम्ना सामना खडा हुन सक्ने योग्यतालाई भन्छ धार्मिकता। आमेन। हामी त्यो स्थानमा आइसक्यौँ। जुन दिन तपाईँले येशूलाई ग्रहण गर्नुभयो, तपाईँले त्यो स्थान पाइसक्नु भएको छ, तपाईँ धार्मिक भइसक्नु भएको छ। आमेन। त्यसै कारण बाइबलमा भन्दछ कि हामी ख्रिस्ट येशूमा परमेश्वरको धार्मिकताहरू भइसकेका छौँ। आमेन। त्यो बराबरीको स्थानमा आइसकेका छौँ, उहाँसँगको सङ्गतिमा हामी आइसकेका छौँ। त्यसै कारण उहाँले भन्नुभयो नि कि हामी त उहाँ जस्तै सृष्टि गरिएका हौँ, उहाँसँग सङ्गति गर्नको निम्ति। किनकि उहाँले निम्न आफूभन्दा तल्लो दर्जाको कुनै कुरालाई सृष्टि गरेर उहाँसँगको सङ्गतिमा उहाँ बस्नुहुन्न। यदि त्यस्तो भएको भए उहाँले रुखपात होइन, अरू जति पनि उहाँले सृष्टि गर्नुभयो, जनावरहरू भयो, पानीमा चलहल गर्ने माछाहरू भयो, तिनीहरू सबैसँग परमेश्वरले सङ्गति गर्न सक्नुहुन्थ्यो। तर किन गर्नु भएन? किनकि उनीहरू उहाँको बराबरीका होइनन्। तर आज हामी चाहिँ उहाँको बराबरीमा सृष्टि गरिएको हुनाले गर्दाखेरि उहाँले हामीलाई उहाँसँगको सङ्गतिको निम्ति सृष्टि गर्नुभएको छ। र आज जुन खसेको थियो, गुमिएको थियो, त्यो हामीले ख्रिस्ट येशूमा फिर्ता पाइसक्यो त्यो सङ्गति। र अब मण्डली भन्छौँ भने मण्डली के हो त? मण्डली फेरि परमेश्वरसँगको त्यही सङ्गतिमा आउने एउटा ठाउँ हो। र परमेश्वरसँग मात्र होइन, तर उहाँलाई विश्वास गर्ने, उहाँको स्वरूपमा बनिएकाहरू मिलेर एकअर्कासँग सङ्गति गर्ने ठाउँ हो। र त्यो ठाउँमा आज यस्तो ठुलो प्रहार भएको छ, ठुलो प्रहार भएको छ। आज विश्वासीहरूले, क्रिस्चियन्सहरूले सङ्गतिलाई के नाम दिएको छ? घरेलु सङ्गति, सानो सानो झुन्ड, बाँडचुँड गरेर खाने, अथवा यसरी सङ्गति गर्ने, हाउस फेलोसिप भन्छौँ नि हामीले होइन, सेल ग्रुप्सहरू हो। यस्तो नाममा हामीले नाममा मात्रै राखिदिएका छौँ, तर हामीले धर्म गरिरहेका छौँ। तर साँचो सङ्गति खासै भइरहेको छ त? यदि हामीले परमेश्वरमा म गहिरिरहेको छु भनेर भन्छौँ भने जो व्यक्ति परमेश्वरमा गहिरिन्छ नि, त्यो व्यक्तिले के गर्छ थाहा छ? अझै मानिसलाई प्रेम गर्न थाल्छ। किनकि परमेश्वर भनेको नि God is all about loving people. मानिसलाई प्रेम गर्ने नै परमेश्वर हो। त्यसै कारण बाइबलमा हामीले एकदमै प्रख्यात बाइबलको पद हामी सबैले कण्ठ गरेका छौँ, यूहन्ना 3:16, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। त्यसै कारणले जसले भन्छ कि म परमेश्वरमा गहिरिरहेको छु, अझै आत्मिकी भइरहेको छु, त्यो व्यक्तिले झन्झन मानिसलाई प्रेम गर्न थाल्छ। तर यदि कोही व्यक्तिले भन्छ कि म एकदमै आत्मामा बढिरहेको छु, तर मानिससँगको सरोकारमा ऊ बस्दैन, मानिसलाई बेवास्ता गर्छ भनेदेखि त्यो आत्मीयता धोका हो। त्यो आत्मीयता धोका हो।
किनकि परमेश्वरमा गहिरिने व्यक्तिले मानिसलाई झनै प्रेम गर्छ र उसको जीवनमा मानिसलाई प्रेम गर्ने चुनौती अझै बढेर जान्छ। र केवल सबै कुरा राम्रो भएको बेलामा होइन, तर उनीहरू जस्तो छन् त्यस्तै अवस्थामा पनि न्याय गर्ने होइन, उनीहरूलाई रद्द गर्ने होइन, तर उनीहरू जस्तो छन् त्यस्तै अवस्थामा प्रेम गर्ने। र त्यो प्रेम कस्तो खालको प्रेम हो त भन्नुहुन्छ भने येशूलाई हेर्नुहोस्, उहाँले कस्तो खालको प्रेम गर्नुभएको थियो। वेश्या आयो, सबैले दोस्याए, तर येशूले भन्नुभयो तिमीलाई कसैले दोस्याएन? अह, म पनि दोस्याउँदिनँ, जाऊ, तर फेरि पाप नगर, म पनि दोस्याउँदिनँ। उहाँले दोस्याउनु भएन। उहाँलाई पापीहरूको मित्र भनियो। उहाँ महसुल उठाउनेहरू पापीहरूसँग सङ्गति गर्नुहुन्थ्यो। जडियाको साथी पनि भनियो येशूलाई। जुन प्रकारको सङ्गति सेवकाई आज हामी खोज्छौँ, येशूले त्यस्तो प्रकारको सेवा गर्नुभएको थिएन। उहाँले त्यागिएकाहरूलाई, होइन, बहिष्कृत भएकाहरूलाई परमेश्वर प्रभु येशू ख्रीष्टले सेवा दिनुहुन्थ्यो। र त्यस्तो प्रकारको प्रेम हामी भन्छौँ होला, मैले पनि त्यस्तो प्रकारको प्रेम त गरेको छु, मलाई एकदमै वास्ता हुन्छ गरिबहरूको, तर मण्डलीमा चाहिँ कस्तो छ त हाम्रो सङ्गति? आज हाम्रो मण्डलीमा हाम्रो व्यवहार एकअर्काप्रति कस्तो छ? हामी कतै धोकामा त परेका छैनौँ? बाइबलमा भनेको छ अन्तको दिनमा चित्त दुखाइ है, बिच्किने आत्माले धेरै ठाउँ लिनेछ भनेको छ। मण्डलीमा बिच्किने के, चित्त दुख्ने, सानो कुरा भयो कि चित्त दुख्ने। अनि हामी विश्वासीहरूलाई चित्त किन दुख्छ भन्दाखेरि अब यो चित्त जीवित भएको छ, हाम्रो यो आत्मा जीवित भएको छ। पहिला हामीलाई जति जे भन्दा पनि लाग्दैन थियो, किनकि हाम्रो आत्मा मरेको थियो, असरै पर्दैन थियो। तर आज हामी विश्वासी भइसकेपछि अब हामीलाई कसैले केही भन्नु हुँदैन, हाम्रो चित्त दुखिहाल्छ। र बाइबलमा भनेको छ अन्तको दिनमा चाहिँ धेरै चित्त दुखाइ देखिनेछ र झन्झन त्यो चित्त दुखाइ बढेर जान्छ जब हामीले कसैप्रति रिस र तितोपना आफ्नो हृदयमा समातेर राख्छौँ। र त्यसले के गर्छ त? हामीलाई पापी बनाउँछ? होइन, त्यसले हाम्रो शरीरलाई असर पार्छ, हामी रोगी हुन्छौँ। साइन्टिस्टहरूले पनि, वैज्ञानिकहरूले पनि अहिले पत्ता लगाएका छन् कि रोग चाहिँ खासै कसरी आउँछ भनेर। खानापिनाले होइन, रोग त आउने बाटो त हाम्रो विचार, हाम्रो हृदयबाट। हामीले हृदयमा के राखेको छौँ? तितोपना, रिस, डाहा राखेको छौँ भने त्यही नै हाम्रो शरीरमा देखा पर्न थाल्छ रोगको रूपमा, कहिले निको नहुने रोगको रूपमा। जबकि परमेश्वरले भन्नुभएको छ कि तिमीहरूको माझमा जसले जीवित परमेश्वरलाई मान्छ उनीहरूको माझमा रहिरहने रोग, झुन्डिरहने रोग म आउन दिन्न भन्नुभएको छ। झुन्डिरहने रोग के हो? लिङ्गरिङ सिकनेस भनेको छ बाइबलमा। रहिरहने के, झुन्डिरहने, उपचार गर्यो तै पनि छ, उपचार गर्यो तै पनि छ। यो परमेश्वरको इच्छा होइन प्रियजन हो। आज किन छ त? हामीले आफूलाई जाँच्नु परेको छ। कसैले हामीलाई देखाउँदाखेरि हामीलाई फलानाले मलाई दोष लगायो, होइन, कतै मेरो जीवनमा त्यो छ कि? किनकि म रोगी हुन चाहदिनँ, त्यो रहिरहने, सधैँ रहिरहने रोग मेरो शरीरमा भएको म चाहदिनँ भनेर हामी आफूलाई नै जाँच्नु अति आवश्यक छ। र बाइबलमा भने जस्तै कि अन्तको दिनमा चित्त दुखाइले धेरै काम गर्नेछ र त्यसले के गर्छ थाहा छ? धोकाद्वारा काम गर्छ। मलाई दुःख लाग्छ जब मण्डलीहरूको यो विभाजनहरू देखेर। म भन्छु होइन, हामी त विश्वासीहरू पो हौँ त, हामीलाई त परमेश्वरले प्रेम गर्न पो बोलाउनु भएको छ त। एक दिन परमेश्वरले हामीलाई हिसाब किताब लिनुहुनेछ रोमी 5:5 अनुसार, जहाँ भनिएको छ कि हामीमा परमेश्वरले उहाँको प्रेम पवित्र आत्माद्वारा खनाउनु भएको छ। उहाँको प्रेम खन्याउनु भएको छ है प्रियजनौ, हाम्रो आफ्नो प्रेमले प्रेम गर भन्नुभएको छैन, उहाँको प्रेम खन्याइदिनु भएको छ। र एक दिन उहाँले उहाँको जे हामीलाई दिनुभएको छ त्यसकै हिसाब किताब लिनुहुन्छ। किनकि हामी मानिस जातिले पनि कसैसँग हिसाब किताब लिने भने के को लिन्छौँ? हामीले केही दिएको छौँ भने त्यसको हिसाब किताब लिन्छौँ, होइन त? जुन कुरा हाम्रो होइन भने हामी हिसाब किताबै लिँदैनौँ, त्यो हाम्रो नै होइन, अधिकारको कुरा नै होइन त्यो। तर प्रभु येशू ख्रीष्टले एक दिन हिसाब किताब लिनुहुन्छ भन्नुभएको छ। We have to give our personal account one day, एक दिन दिनै पर्छ। र त्यो के को? उहाँले दिनुभएको कुराको। र बाइबलले भन्दछ कि उहाँले आफ्नो प्रेम हामीमा उहाँको आत्माद्वारा खन्याउनु भएको छ। हामी त, मैले सधैँ भन्ने गर्छु, हामी प्रेमपति भएका छौँ।
कतिजना करोडपति होइन लखपति हुन्छन् भने हामी प्रेमपति भएका छौँ। आमेन। हामीलाई हाम्रो प्रेमले बल्ल बल्ल भएको प्रेमले प्रेम गर भन्नुभएको छैन, वालछ्याल भनेको छ बाइबलमा। उहाँको प्रेम वालछ्याल रूपमा दिनुभएको छ हामीलाई। अब त्यो प्रेमले प्रेम गर भन्नुभएको। तर अनि मलाई दुःख के लाग्छ भने नि, चर्चमा हामी त दुश्मन त होइनौँ नि। सानो कुरा हाम्रो डक्ट्रिन मिलेन है, हाम्रो विश्वास गर्ने तरिका मिलेन भने अनि हामी छुट्टिन्छौँ, टुटिन्छ मण्डली। अनि म छक्क पर्छु, where is the love of God in his house? उहाँको घरमा उहाँको प्रेम खै? कोरिन्थीको यति पढ्छौँ हामी, यति धेरै कुराहरू गरे तापनि यदि प्रेम छैन भने ट्याङ ट्याङ बज्ने झ्याली मात्रै हुनेछौँ हामी। हामी परमेश्वरबाट रद्द हुनेछौँ। We will not be accepted. Our works will not be accepted. हाम्रो काम पनि स्वीकार योग्य हुने छैन यदि हामीमा प्रेम छैन भने। कस्तो धोकामा परेका छौँ हामी आज। अनि हाम्रो मण्डलीमा हामी सिद्ध छैनौँ, तर हामीले प्रेमको नै जोड धेरै दिन्छौँ। र आजसम्म म धाकसाथ भन्ने गर्छु कि नेपाल जस्तो ठाउँमा आज हाम्रो 25 वर्ष, गएको वर्ष 25 वर्ष हामीले जुबिली मनायौँ, आजसम्म हाम्रो मण्डली टुटेको छैन। आमेन। र टुट्ने पनि छैन। हालेलुया। किनकि हामीले परमेश्वरको तरिका पछ्याएका छौँ। आमेन। सबैजना पतन भएर जाला, म भन्छु हामी कहिले पनि पतन भएर जाने छैनौँ। Not because of us, हाम्रो आफ्नो खुबीले गर्दाखेरि होइन, हामी आफैमा भर परेर होइन, तर परमेश्वरले भन्नुभएको तरिका अपनाएको लागि गर्दा। नो म्याटर what, बाइबलले भन्दछ। हामी एउटा वचन यहाँ म खोलेर तपाईँलाई देखाउनेछु। भजन सङ्ग्रह 34:14, भजन सङ्ग्रह 34:14, यहाँ यसरी भनिएको छ कि शान्तिको खोजी गर र त्यसलाई पछ्याऊ। शान्तिको खोजी गर र त्यसलाई पछ्याऊ। अनि याकुब 3:16 भनेको छ, झैझगडाले सबै दुष्ट कुराको निम्ति ढोका खोलिदिन्छ। झैझगडाले सबै दुष्ट कुराको निम्ति ढोका खोलिदिनेछ। आज मण्डली परमेश्वरीय धार्मिक कुराको लागि ठाउँ बनिएको छैन, ढोका खोलिएको छैन। मण्डली जस्तो ठाउँ दुष्ट कुराको लागि ढोका खोलिएको छ। किन? किनभने झैझगडाको कारणले, मेलमिलाप नभए, प्रेम नभएको कारणले। बाइबलले भन्छ लभ your enemies, शत्रुलाई प्रेम गर, आफ्नो छिमेकीलाई आफू जस्तै प्रेम गर। यो त हामीले खालि सन्डे स्कुलमा कण्ठ गर्ने पद मात्रै भएको छ। आज हामीलाई कण्ठै छ यो पद, तर जबसम्म हामीले यो पदलाई आफ्नो जीवनमा पालन गर्दैनौँ, जस्तो परिस्थिति आए तापनि, तपाईँलाई थाहा छ रोगीहरूको निम्ति प्रार्थना गर्नु सजिलो छ, मरेकोलाई पनि बौरी उठाउन सजिलो छ, किनकि त्यो त परमेश्वरको अभिषेक आएर गर्ने काम हो, त्यो हाम्रो शक्तिले होइन, उहाँको शक्तिले गर्ने काम हो। त्यसकारण त्यो सजिलो छ, भूतात्मा धपाउन सजिलो छ। तर अप्ठ्यारो स्थितिमा कसैले तपाईँलाई नराम्रो गरेको छ भने तपाईँले गएर उसलाई प्रेम गर्नु गाह्रो छ। तपाईँलाई कसैले नराम्रो गरेको छ, खराबी गरेको छ, तपाईँलाई बेइज्जत गरेको छ भने गएर प्रेम गर्नु चाहिँ गाह्रो छ। र आज चुनौती यही छ। त्यसकारण प्रभुले भन्नुभयो लभ your enemies, दुश्मनलाई प्रेम गर। र म भन्छु हामी त दुश्मन होइनौँ नि। आज विश्वासी विश्वासीहरूले एकअर्कालाई देखेर मुन्टो फर्काउनु परेको छ। म भन्छु त्यस्तो काम पनि नगर्नु कि शिर झुक्नु परोस्। र तपाईँ सत्य हुनुहुन्छ भने तपाईँले सधैँ एकअर्कालाई आँखामा आँखा जुधाएर हेर्न सक्नुहुन्छ। जुन दिन तपाईँको आँखा झुक्छ कसैको अगाडि, त्यसको मतलब तपाईँ गलत हुनुहुन्छ। तपाईँ सही हुनुहुन्छ भने तपाईँले सधैँ आँखामा आँखा गाडेर अरूलाई हेर्न सक्नुहुन्छ। तर हेर्न सक्नुहुन्न भने there is something wrong in your heart. तपाईँको हृदयमा केही गल्ती छ, सुधार्नुहोस्। अदरवाइज त्यो गल्ती हृदयदेखि शरीरमा उत्पन्न हुन्छ अनि त्यसले तपाईँलाई नै हानि गर्छ, नट कसै अरूलाई होइन, तपाईँलाई नै हानि गर्छ। स्वर्ग र नर्क जाने कुरा होइन, तर यही जुनीमा हामी आशिषमय हुन चाहन्छौँ भने, मण्डली फस्टाएर गएको हामी देख्न चाहन्छौँ भने, आशिषमय भएर अरूले देखेर होइन, अन्य जातिहरूले देखेर चाहिँ हामीलाई वाह उनीहरूले मानेको परमेश्वर त सत्य रहेछ है भन्न दिन चाहन्छौँ भने बाइबलले भनेको छ, they will know that you are my disciple when they see love in you. तिमीहरूमा भएको प्रेमले नै मानिसहरूले थाहा पाउनेछन् कि तिमीहरू मेरो चेलाहरू हो। अरू केहीले होइन, केले? प्रेमले। कसलाई प्रेम? कोही नचिन्नेलाई होइन, दिनरात एकैसँग सङ्गति गर्नेहरूसँग, मण्डलीभित्र। हालेलुया। र यो नै महत्त्वपूर्ण मेसेज हो भन्ने मलाई लाग्छ मण्डलीलाई आज। कुनै सानो कुराले चित्त दुखाएर तपाईँको सम्बन्धलाई नटुटाउनुहोस्। परमेश्वरले हामीलाई सम्बन्धको निम्ति बनाउनु भएको छ। पहिला सुरु उहाँसँग, त्यसपछि आफैसँग, त्यसपछि एकअर्कासँग। र यदि तपाईँले आज अरूसँग शान्तिमा आउन सक्नुभएको छैन, यदि तपाईँको चित्त दुखेको छ र अरूसँग मिलापमा आउनु सक्नुभएको छैन भने तपाईँले आफूलाई प्रश्न गर्नुहोस्, के मैले साँचो क्रिस्चियनिटीलाई पछ्याइरहेको छु त, या मैले एउटा धर्म गरिरहेको छु? अन्तमा म एउटा कथा भनेर नै अन्त गर्न चाहन्छु, एकदमै महत्त्वपूर्ण। एकजना त्यो कथाले मलाई धेरै छोएकोले गर्दाखेरि, मैले पनि एउटा लेसन लर्न गरेकोले गर्दाखेरि तपाईँहरूलाई भन्न चाहन्छु। एकजना बाउले राम्रो गाडी किनेको थियो, उसको एकदमै राम्रो गाडी थियो। अनि एक दिन उसले पुसिरहेको बेलामा, त्यो गाडीलाई एकदम सफा गरिरहेको बेलामा सानो छोराले आएर चाहिँ हातमा केही थियो, अनि उसले आएर गाडीलाई कोरिदियो। अनि बाउले देख्यो, अनि बाउले देखेर छोरालाई यस्तो गाली दियो, यस्तो गाली दियो कि तैँले किन अब गाडीलाई यति माया गर्ने, अनि किन तैँले यस्तो गरिस् भनेर उसको हातलाई त्यो गाडीको त्यहाँ राखेर ड्याम कि ड्याम ड्याम कि ड्याम ड्याम कि ड्याम उसले हानिदियो। अनि पछि यस्तो हेर्दा त हातमा त रगतै रगत, पुरै रगतै रगत। पछि झस्याङ्गै होसमा आएपछि यस्तो हेरेको त हातमा त उसको त के रहेछ भन्दाखेरि त्यो रेन्च हुन्छ नि, रेन्च रहेछ। अनि रेन्चले हान्दाखेरि त्यो सानो हात के भयो होला भन्नु त ल, फलामको रेन्च पुरै भनौँ न टुक्रा टुक्रा भयो, अब भाँच्यो उसको औँलाहरू। अनि हतार हतार बाउको होस आयो, हस्पिटल लग्यो। अनि हस्पिटल लगेर अब यो औँला काट्नुपर्ने भयो, काट्यो। त्यहाँबाट त्यो हस्पिटलमा ऊ हस्पिटलको बेडमा बसिरहेको बेला बाबा छेउमा त्यो उसले रिग्रेट त गर्यो, त्यतिखेरसम्म त उसले पस्तायो। अनि छोराले के भन्यो भन्दाखेरि, बाबा मेरो यो औँला कहिले पलाउँछ, कहिले पलाउँछ? अनि त्यो सुन्नु नसकेर बाउ सट्टै बाहिर निस्केर ऊ यसरी रोयो, यति तितो प्रकारले रोयो कि मैले के गरेँ, मैले के गरेँ। अनि त्यसपछि उसले मेरो छोराले के लेखेको रहेछ गाडीमा भनेर उसले गएर हेर्दाखेरि, गाडीमा हेर्दाखेरि के लेखेको रहेछ थाहा छ त्यो नानीले? I love you daddy, बुवा म तपाईँलाई प्रेम गर्छु। उसको त्यो बच्चाको कोराइले I love you daddy. अनि उसले त्यो सहनु नसकेर बाबाले आत्महत्या गर्छ। र यो कुराले मेसेज के पाउँछौँ थाहा छ हामीले? कि मण्डलीले आज सेवाकाईलाई, मानिसहरूलाई चलाएर सेवाकाई निर्माण गरिरहेका छन्। Actually we are suppose to use the ministry. हामीले सेवाकाईलाई चलाएर मानिस निर्माण गर्नुपर्ने हो। आज मानिसहरू यस्तो भइसक्यो कि सामानलाई माया गर्ने र मानिसलाई चलाउने भएका छौँ। We use human beings but we love things. हामीले सामानलाई, सरसामानलाई माया गर्छौँ, तर मानिस सरसामानलाई माया गर्छौँ, मानिसलाई प्रयोग गर्छौँ। सेवाकाई त्यस्तो नहोस्। सेवाकाईलाई युज गरौँ, प्रयोग गरौँ। के गर्नलाई? उहाँको स्वरूपमा बनिएका मानिसहरूलाई बनाउनलाई। आमेन। यो नै ठुलो सन्देश हो आज हामी सेवकहरूको लागि, हामी अगुवाहरूको लागि पनि। Not to be somebody, कोही व्यक्ति हुनको लागि होइन। आज स्वयं परमेश्वरले त हामी मानिस जाति को थियौँ उहाँको अगाडि? भुसुना पनि होइन, भुसुना पनि भन्नु मिल्दैन उहाँको अगाडि हामी। तैपनि हामीलाई यति धेरै प्रेम गर्नुभएको लागि उहाँले एकमात्र पुत्रलाई युज गर्नुभयो, त्यागिदिनु भयो हामीलाई बचाउनलाई। र आज हामीले सामान पनि त्याग्न सकेका छौँ कि छैनौँ? सेवाकाईलाई त्याग्न सकेका छौँ कि छैनौँ?
आज मण्डली, यो मण्डली त्यस्तो मण्डली भएको होस्। Let's use this ministry to build people. मानिसलाई बनाउनुको निम्ति यो सेवाकाईलाई प्रयोग गरौँ। हालेलुया। र चित्त दुखाउने काममा हामी होस गरौँ। चित्त दुखेको छ भने प्रेममा हिँडौँ र प्रेममा हिँड्नुको निम्ति हामी एकअर्कालाई क्षमा दिनु आवश्यक छ। क्षमा दिने गरौँ, क्षमा माग्ने गरौँ। मेरो गल्ती समात्यो भनेर होइन, तर यदि मैले कसैको चित्त दुखाएको जस्तै लाग्छ भने गएर I'm sorry भन्न सक्ने हो। न आज हामी यति वरिष्ठ भइसक्यौँ कि I'm sorry पनि भन्न सक्दैनौँ। वरिष्ठता भन्न नसक्नेले हुँदैन। वरिष्ठता त हामी झनै प्रेम गर्न सक्नेले चाहिँ वरिष्ठता हुन्छ है। आमेन। किनकि कति मानिसहरूले भन्छन् लडाइँ गर्ने होइन, त्यो डनहरू जस्तो व्यक्तिलाई लडाइँ गर्ने, झगडा गर्ने, मारिदिने, काटिदिनेलाई वा कस्तो साहसिलो भन्छ। तर म भन्छु सबभन्दा कायर व्यक्ति हो त्यो। तर साहस के हो देख्न चाहन्छौ? साहस त्यो हो जसले गएर उसलाई एकदमै बेइज्जत गरेको छ भने पनि आइम हुन्छ नि, I love you, I forgive you and I accept you भन्नु सक्ने चाहिँ सबभन्दा ठुलो साहस हो। आमेन, हालेलुया। र आज यो मेसेज मेरो तपाईँको निम्ति यही नै छ कि आउनुहोस्, हामी तपाईँहरूको मण्डलीमा जति पनि विश्वासीहरू हुनुहुन्छ, यदि बिचकाइको काम भएको छ भने क्षमा लेनदेन गर्नुहोस्। मण्डली टुटाउनेतिर चाहिँ नजानुहोस्। ए म यो मण्डली जाँदिनँ, म अर्कोतिर। तपाईँले सिद्ध मण्डली कतै पनि भेटाउनुहुन्न संसारमा। संसार त असिद्धताले भरिएको, सिद्धता त केवल स्वर्गमा गएपछि मात्रै हामीले पाउँछौँ। आमेन। तपाईँलाई यो मण्डलीमा असिद्धता तपाईँलाई लाग्छ, तपाईँ सिद्ध बन्नुहोस् न त। तपाईँ सिद्ध बनेर तपाईँको सिद्धता फैलाउनुहोस्। किनकि हामीले त एकअर्कालाई उदाहरण बनेर जिउनुको निम्ति त हामी छौँ नि त, होइन? यदि मलाई लाग्छ कि I know better, मलाई अझै राम्रो थाहा छ भन्ने लाग्छ भनेदेखि अरू किन कतै जाने? यहीँ देखाउनुहोस् न तपाईँको बेटरनेस, होइन? किन अरू ठाउँमा जाने? किन अरू ठाउँमा यहाँबाट भागेर त्यो भन्छ नि, उहाँले सधैँ भन्नुहुन्छ भालुको मुखबाट भागेर बाघको मुखमा पुग्यो भने जस्तै, होइन? यहाँ चाहिँ यस्तो रहेछ, खेयोस रहेछ, यहाँ त हुँदैन, म अर्को ठाउँमा जान्छु भनेपछि त्यहाँ झन् डरलाग्दो तपाईँको डबल हुनेछ, मल्टिप्लाई, खालि एड पनि हुनेछैन, मल्टिप्लाई नै हुनेछ तपाईँको समस्या। त्यसकारण समस्या जहाँ छ त्यही नै समाधान गर्नुपर्छ। तपाईँ त्यो व्यक्ति बन्नुहोस्, त्यो नुन होइन, त्यो ज्योति अरू कुनै ठाउँमा होइन, यहीँ नै बन्नु छ। आज साहसिलो व्यक्ति हुनुहोस्, क्षमा दिन सक्ने हुनुहोस्, क्षमा लिन सक्ने हुनुहोस्। चित्त दुखाइलाई नपाल्नुहोस्। चित्त दुखाइ पाल्नुभयो भने तपाईँलाई नै त्यसले अन्तमा खतम पार्छ। हामी स्वस्थ दीर्घायु हुन चाहन्छौँ भने प्रभुले दिनुभएको त्यो एउटा सूत्र पनि हो। संसारमा पनि जो व्यक्ति आनन्दित हुन्छ, जो व्यक्तिले अरूको विषयमा तितोपना राख्दैन नि, त्यही व्यक्ति दीर्घायु भएको छ है। हामी जापान गयौँ, जापानमा हामीले देख्यौँ, यो भनियो कि जापानका मानिसहरू धेरै लामो जिउँछन्। र हामीले त्यहाँ के देख्यौँ थाहा छ? भित्रको जेसुकै होस्, तर बाहिर हामीले व्यापक रूपमा देख्ने कुरा चाहिँ के देख्यौँ? उनीहरूको ओठमा धन्यवाद र I'm sorry चाहिँ छ्यास छ्यास्ती रहेछ। धन्यवाद धन्यवाद घोप्ट्या घोप्टै हुन्छ उहाँहरू, अनि सरी धन्यवाद सरी। हामीले देख्यौँ, वाह, उहाँहरूको गुण। हामी नेपालीहरूलाई सरी भन्नु त दारा किटाइ हुन्छ, धन्यवाद त मुखबाटै निस्किन्न। आफ्नोमा के धन्यवाद भनिदिन्छ, भन्नु चाहे तापनि हामीलाई त खिन्न तुल्याइदिन्छन्, ए आफ्नोमा के धन्यवाद। तर बाइबलले के भन्छ? धन्यवादी हौ। धन्यवादी हौ भनेपछि के बाइबलले मलाई धन्यवादी हुन दिनुहोस् न त, अनि त्यो बाहिर हुन कहाँ आफ्नोमा। हामीलाई त भनौँ न, बढ्छु भने तापनि दबाइदिनेहरू हामीले देख्छौँ, तर त्यसो नगरौँ। धन्यवादी हौँ, क्षमा दिने, क्षमा लिने। र प्रभुले वचनमा भन्नुभएको जस्तै आफ्नो छिमेकीलाई आफू जस्तै प्रेम गर्नु, शत्रुलाई आफू जस्तै प्रेम गर्नु। यो एउटा मैले बाइबलको सन्डे स्कुलको वचन भनिरहेको छु, तर जबसम्म हामीले हाम्रो जीवनमा एप्लाई गर्दैनौँ, प्रयोग गर्दैनौँ, त्यसले हाम्रो जीवनमा काम गर्दैन है। र गरेर हेर्नुहोस् त, यो मण्डली कहिले पनि टुटिने छैन। तपाईँले चुनौती लिनुहोस्, अबदेखि उपरान्त यो मण्डली टुटिने छैन भनेर।